सक्दैन।
उफ्रिनै हुँदैन।
हेर हेर बाबु, अब यत्रो घरको बोली मान्छे भएर यसरी बिहान बिहानै रक्सी कहाँ थुकेको, बिहान बिहानै रक्सी खाएर हिँडेर हुन्छ? जाऊ बा, पठाइदेऊ।
जा बाबु जा, जा घरमा जा, जा।
काका जान्छु ल।
हजुर जा, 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 जा। नलडिकन जा ल, यता यता बाटो यता।
काकी काकी जान्छु ल।
जा बाबु जा, राम्रोसँग जा, नलडी जा।
काका
ए तेरिका जान हौ जा,
जान्छु ल म। काका काका
ए जान है, काका जा, कति कति जति बेला पनि
जान जा, कति काका काका भनेको जान।
काकी जान्छु ल।
जा जा।
ए जाने जा, दिमाग नखा।
काका
यसको यो व्यवहार कहिले पनि नछुट्ने भयो बुढी।
त्यही त, कस्ता कस्ता मान्छे आउँछन् बा।
त्यही त धन्न बुहारी पढे लेखेकी थिए, अहिले मसिका भागिरहेछ, त्यति राम्रो काममा हिँडेछ, यो चाहिँ कहिले नसुध्रिने भयो यार बुढी। अब भोक पो लागेछ।
अब खाना पाकेको छ, अब तिमी बाहिर बसेर पख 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 गर्छौ कि भित्रै खाना खान जान्छौ?
भित्रै खान आज नारायणघाट पुग्नु पर्छ बुढी, ल जाउँ।
ल ल, बेलैमा जाउँ।
आज बेलैमा हिँड्नु।
होइन ल हेर, बिहान त्यस बेला पठाएको बुढो अहिलेसम्म अत्तो पत्तो छैन। झन् मुखिया बाकोमा गएर मसिका प्रशिक्षणको लागि भन है बुढो भनेर भने अहिलेसम्म अत्तो पत्तो छैन। कहाँ गयो होला नि त?
के हेर्ने आफू नखाइन्छ न।
तपाईँले देख्नु भएको छ?
ओ बुढी, ओ बुढी,
ओए बुढो, आउन बुढी बुढी भने मार्छन् अहिले। बुढी बुढी भन्ने
म त यहाँ पो होला बुढी भनेर
घर यता, बुढी पनि यता, उता तिम्रो बुढी।
होइन, झुक्यो होला नि त।
हेर हेर, लाज सरम नभएको मैले तिमीलाई बिहान मुखिया बाकोमा जाऊ भनेर पठाएको, यसरी खाएर आऊ भनेर पठाऊ हो?
त्यस्तै हो, अब चुनावमा यस्तै हुन्छ। अब
होइन बाबा, तिमीलाई घर परिवार छोराछोरी कसैको पनि चिन्ता छैन भने।
छोराछोरीको तेरो माया नलागेको भए म यसरी खसी बोकेर आउँथेँ म।
एकै वर्ष
खसीको मासु एक पा, एक पा मासु झन् बुढीले खाओस् भनेर।
बाउले आएर के के न ल्याए बराबरको कुरा गर्यौ त।
ल यो एक पा मासु राख है, अलिकति मासु झिकेर होइन है, अलिकति मासु ल्याएर यहाँ आउने गरी झोल लगा है, होइन अलि तल तल लगा।
यहीसम्म यति यति नै हालौँ न।
अनि त्यहाँदेखि नि आफू पनि खा, छोराछोरीलाई पनि खुवा, इष्टमित्रलाई पनि खुवा, अलिअलि उब्रियो भने सिरा बनाएर सुकुटिहाल्छ। हाल्ने बुट्न
यति यतिसम्म उ गरेर झोल पनि हाल्नु।
यति यति हाल्नु झोल
यति यति हाल्नु। अनि यसो भएदेखि मेरो माइतमा लिएर जाउँ कि म?
बुट लैजा तेरो बाउलाई खा।
तिमी खाऊ, जति यति यति जति बुट्छौ बुट, जति झोल हाल्छौ हाल, मित्र छरछिमेक सबैलाई खुवाइदेऊ पनि। अनि कति घरमा हाल्छौ तिमी नै हाल। लाज सरम।
तँलाई त्यत्रो मान्छेको अगाडि लोग्नेलाई घोराउनु त लाज लाग्न,
अनि मेरो यस्तो ज्ञानी बुढोलाई त्यत्रा मान्छेको अगाडि ट्वाक्क पारेर आउनु लाज लागेन बिहान बिहान?
वाक्क त भित्र स्वाट्ट पारेर आउँछ।
होइन बाबा,
तँलाई मैले ल्याएको मासु तँलाई धेर भएन अब।
भएन, तिमी धेरै भइसक्यो, खाएको छ आएको छ खाएको छ आएको छ।
ए म धेर भएँ, ठिक छ,
होइन बाबा, तिमी त बुझ्ने मान्छे छौ नि। त्यसो जानु, त्यो मसिका प्रशिक्षणमा जानु, भोट कसरी हाल्नु भनेर सिकाउँछ, सिक्नु, अरूलाई पनि सिकाउँदै हिँड्नु।
सब थाहा छ, सब थाहा छ। भोट कसरी लाउनुपर्छ थाहा छ हामीलाई।
कसरी लाउँछौ भोट?
बोटी यसरी ट्याप
केही हेर्नु पर्दैन।
ए सबै आउँछ। तँलाई मैले ल्याएको मासु धेर भयो, अब म चाहिँ भोट सिकाउनु जानुपर्ने भयो। म यहाँ कति दुःख गरेर ल्याएको मासु, कति दुःख गरेको छु, मासु पनि आउला जस्तो भयो।
तल तल बुढोलाई हेरेर लाज शरम पच्या बुढो, लाज शरम छैन भनेपछि तिमी नआउने आज पनि, तिमी डबलीमा नआउने सिक्नलाई।
मोबाइल झऱ्यो त्यहाँ आइँदैन, सब जानेको छ हामीले, धेरै बाठो नहुने,
त्यसो भए तिमी खाना छोड्छौ छोड्दैनौ?
छोडिँदैन, जातले पाएको।
त्यसो भए तिमी खाएर बसिरह,
ओए कहाँ हिँडेको?
हिँडेको माइततिर बसिरहौ तिमी तिम्रो घरमा।
बुढी,
को बुढी? तिमी म बुढी हो? को दिएको थियो बुढी? जान।
बुढी, यो त साँच्चै पो छोडेर गइछ हौ। तर एउटा कुरो नि मेरो बुढीले भनेको पनि ठिकै रहेछ। यत्रो देशमा महादान गर्ने बेलामा म चाहिँ के भएको भने बिहान कुकुरको मुख घिचेर आज एउटा निर्णय गरेँ मैले, म त कसम खाँदै खान्न आजदेखि है, तपाईँहरू पनि नखानु ल, त्यसले राम्रो गर्दैन के कुरा, कसले त खत्तम बनाउँछ अनि हुन्छ फेरि। र अर्को कुरो, यो 21 गते भोट हाल्ने दिन चाहिँ यसो गरेर गयो भने चाहिँ फेरि सुरक्षाकर्मी साथीहरू यसो पारेर लान्छ नि फेरि, त्यही भएर त्यो दिन खानु हुँदैन, बरु घर बेलुका यति चट्टै हाल्नु।
अरे क्या नाम? फौजीको जिन्दगी पनि कुत्ता के जैसे। अरे दो दो महिना छुट्टी त कति चाँडो खत्तम भएछ। कसले मोबाइल। अरे क्या नाम, नजाऊ पनि नहुने, यत्रो मान्छे भेला भइरहेछन्, मङ्सिर महिनामा नजा बाबु नजा भन्छ। घरमा बुढीको भुँडी नै ठुलै भइसकेको छ।
ओ लाउरे, लाउरे,
क्या नाम तनाव। अरे काका,
के एक्लै एक्लै गुनगुनाइरहेको?
काका नमस्कार।
नमस्कार नमस्कार नमस्कार। के भयो?
ए हेर्नु न काका, अब छुट्टी सकिसक्यो, दुखी लाउरे, अब नगई पनि नहुने, अब नमकको सोझो गर्नै पर्छ। हेर्नु अब नाम पनि काट्दैला भन्ने डर छ, नजाऊ पनि अब यत्रो भेला भइरहेछन्, मङ्सिर महिनामा नजा भन्छन्, घर बुढीले पनि नजा भन्छ, म त के गर्ने काका?
हो, अनि जाने चाहिँ कहिले हो र?
मैले त त्यो रेलको हुन्छ नि टिकट, त्यो त बुक गरिसकेँ काका।
ए
म काका ठ्याक्कै मङ्सिर 21 गते म ठ्याक्कै जानुपर्छ, 22 गते।
21 गते।
हजुर काका।
ल हेर हेर हेर, देशमा यत्रो चुनाव हुँदैछ, बाहिरको नेपालीहरू नेपालमा आउँदैछ चुनाव भोट हाल्नलाई, तिमी चाहिँ अनि बाहिर जाने हो त?
अरे काका फेरि के प्रब्लम भयो? अरू आउँछन् यहाँ भोट हाल्छ, म जान्छु, म बन्दुक समाउँछु।
हेर, यसपालिको चुनाव भनेको एकदम महत्त्वपूर्ण छ।
हो र काका,
प्रतिनिधि सभा, प्रत्येक सभाको प्रतिनिधि चुनेर चुनाव हो, त्यसैले एकदम विचार गरेर असल मान्छेलाई चुनेर पठाए पो हाम्रो देशको, हाम्रो क्षेत्रको विकास हुन्छ।
हुन्छ नि त काका, तपाईँहरू सुन्नुहोस् न, मेरो त उता ड्युटी नगई हुँदैन, नाम काटिदिन्छ नि त।
हेर, तिम्रो बरु के अरे बिदा थपेर बस्न मिल्छ क्या तिमीले, तर यो चुनाव त सार्न मिल्दैन नि।
त्यो त हो काका।
हो, तिम्रो एक भोट पनि अति महत्त्वपूर्ण छ। हेर लाउरे,
होइन मेरो एक भोट कसरी महत्त्वपूर्ण हुन्छ?
तिम्रो एक भोटले गर्दाखेरि असल मान्छे हार्न सक्छ, खराब मान्छेले जित्न सक्छ, त्यसैले तिमीले यो भोट हाल्नु एकदम महत्त्वपूर्ण छ, बुझ्यौ?
सलाम छ काका।
हो, बल्ल बुझेछ।
काकाले मेरो आँख खोलिदिनु भयो, यो आँख त खुल्लै छ कि हृदयको आँख खोलिदिनु काका।
यता बिहानै हिँडेको मान्छे कहाँ गएको होला? उहाँ बेलामाथि घाम डुबिसक्यो, अहिलेसम्म घर।
ए छुच्ची काकी नमस्कार, तपाईँको क्याङ क्याङ गर्ने बानी हटेन अझै? ए काका तपाईँलाई सधैँ यस्तै हो?
ए बा, ए बा,
कहिले काहीँ के भन्नु यस्तै हो यो।
हेर बुढा,
के हेर बुढा, हेर बुढा,
अब कस नगरी पनि कसरी भन त? बिहानै उठेर चुलो चौको मेलामा सबैका बुढा यस्तै भएको भए कसरी घरबाट चल्थ्यो ल भन त बाबु।
अनि म चुलोमा गएर भात पकाउनु म?
काकाले पनि सही कुरो गर्नु।
ए भाइ, कहिलेकाहीँ त तैँले सम्झाइदिए त तेरो बाला।
हेर्नुहोस् काकी, काकाले चाहिँ मलाई सम्झाउनु भयो, म छुट्टीमा जान लागेको थिएँ, काकाले चाहिँ यसपालि भोट हाल्नुभयो।
काका नमस्ते।
ओहो ओ झिल्के कान्छा भाइ
आज त परेर आएछ।
अलिअलि त गनाइरहेको छ अरे,
छडेको कति दिन भइसक्यो अहिले पनि बनायो रक्सी सक्सी सबै छोड्यो।
छोडेको नि। ल धन्यवाद, म पनि
ल ठिक छ,
कान्छा रक्सी छोडेर त राम्रो काम गरेछौ नि त तिमी त।
छोड्छु।
रक्सीको कुरो नगर न, घरिघरि खाउँ खाउँ पो लाग्न थाल्यो।
छोड्या भन्छ न।
निर्वाचन आयो,
छड्नु त छडेकै हो काकी।
ओ कान्छा, यस्तो राम्रो भोटो कहाँ फेला पार्यौ तिमी?
हजुर, म त अहिले भोट फेला पार्ने हो त, म चाहिँ अहिले यो निर्वाचन सम्बन्धी केही कुरो यसो गर्दै यसो उता उता गाउँघरमा सिकाउँदै आउँदै हिँडिरहेको छु कि काका।
के त? ए अनि बुहारी पनि भनेको होइन र?
नयाँ नयाँ।
अब बुहारीले गर्दा त म पनि त्यस्तै भएँ।
ए ल राम्रो काम ल।
अरे कान्छा अच्छा गरे।
अनि के को विषयमा अहिले?
होइन लाउरे उता के अरे लाउर फर्किन्छु भन्दै थिएँ कि मैले चाहिँ अब यो 21 गते भोट हालेर जाऊ होइन, पछि बिदा सिधा थप्दा पनि हुन्छ नि भनेर त्यही सम्झाउँदै थिएँ कि म।
ठिक ठिक, एकदम राम्रो कुरो हो हेर,
हेर्नु झिल्के दाइ, उहाँले गर्दा मैले पनि यसपालि एक भोट महादान गर्न पाएँ।
एकदम राम्रो कुरो।
अहिलेसम्म एक भोटै हाल्नु पाएको छैन मैले।
ल भोट त हाल्ने कुरो त जान्ने होला, कसरी कति के कसो भन्ने कुरो थाहा छ काका? ल काका भन्नु, ल ल ल भनौँ,
किन थाहा नहुनु, यत्रो वर्ष कैयौँ पटक भोट हाल्यो, कैयौँ पटक हाल्यो, अनि अस्ति 7वटा हालेको, यसपालि ठुलो भन्छ झन् 14वटा होला नि के?
ल भनौँ त यसपालि। ए जानेको रहेछ त्यसो भए, साह्रै पो जानेको रहेछ त।
कतिवटा हो र?
यसपालि जम्मा भोट चारवटा लाउने हो काका।
ए थोरै पो रहेछ।
अनि अर्को हकारा भन्ने एउटा नारा छ, हरियो कालो र रातो।
ए
के गरेर बच्चा
संसार
रातै खाछ।
लाउरे खै खै लाउरे, लाउरे खोइ कता भयो?
लाउरे लाउरे कहाँ ए लाउरे
कहाँ लाउरे भएर टलाउँछ क्या?
नडराइ भागेछ क्या लाउरे।
होइन
नडराइ भाग।
बाहिरको लाउरे भने त हाम्रो नेपालको पुलिसै पावरफुल र डराएर छ, आएर लुकेछ।
कहाँ भाग्छ लाउरे डर।
लाउरे भागेको होइन हौ, लुकेको मात्रै।
बल्ल सक्छ भएर भयो यार।
के भयो?
म तपाईँलाई भेट्नै आउँदै थिएँ कि तल आउने त्यो माडी बजारमा छ नि त्यहाँनिर, त्यतिर जुगाएको रहेछ, उम्रेको छैन केटाहरू है। पैसा देखाए, झाँगल झुङ्गल पारे मलाई त। मैले भनेको ठाउँ भोट हाल्नु पर्दैन, ठिक हुँदैन भन्छ हौ कान्छा।
त्यो त नि भाइ आचार संहिता विरुद्ध हुन्छ, त्यसलाई त कानुन लाग्छ त्यस्तो गर्नेहरूलाई, त्यसो गर्नु हुँदैन। के भयो, नाक त कालो छ त।
होइन काका, त्यो कान्छा दाइ नि होइन?
ल हेर, अरू दाइलाई पनि चिन्नु छोड्यो।
हो नि त, रक्सी खानु छोड्यो होला।
अनि हिजोसम्म त्यहाँ माडी बजारमा मात्र कुकुरसँग बुझेर सुतिरहेको थियो त अनि।
त्यो त पहिला हो, पहिला, अहिले छोडिसकेँ मैले।
अहिले त छोडिसक्यो ऊ निर्वाचनको के के मात्रै हिँड्दैछ ऊ त।
अहिले त म त यस्तो छु त।
ए
राम्रो भएको छ,
काका, वास्तवमा म आएको त्यहाँ बिग्रियो कि आउँदा आउँदा तिमीलाई झाँगल पारे मलाई। म खबर गर्न आएको क्या,
के खबर?
निम्तो छ काका हो।
के को निम्तो भन न त।
मुखियाले बिहे गर्ने भएको छ, मुखियाको बिहे।
ल हेर, मर्ने बेलामा हरियो काँक्रो, त्यस्ता बुढाले कसरी बिहा गर्छन् यहाँ?
क्या मुखियाले
यसले कहिले गतिलो कुरा गरेर थाहा पाएको छौ?
यस्ता बुढाले त यस्तो चिनी फर्काउँछ होइन काकीले आजकल।
चिलिम फर्काउँछ कहिले काहीँ कुकुरले मात्रै
हेर हेर, आफ्नो इज्जत आफै हालेको, चुप आएर बस्नु नि एकछिन।
काकी हौ कत्रो
जहिले पनि झगडा गर्नुहुन्छ क्या।
लु लु, कान्छो दाइ पनि ल्याउनु भनेको छ, लाउरे लाउरे सबैलाई खबर गरेँ मैले।
जनता जानु पर्यो।
जनता जाने, नाच्ने, डान्स गर्ने होइन।
ल ल ल, ए कान्छा,
खसी पनि काट्छन्।
चावडा छ खसी त,
मेरी बासै जानै पर्छ कि क्या हो?
बजेल चावडा छ।
बिहा कसको के को थाहा छैन, मासु घिच्नु भनेपछि खोया।
मेरी बासै
ओ लाउरे दाइ, रागा दुईटा छ, ब्रोइलर चावडा छ, अन्डा पनि छ दुईटा।
बढी अरे क्या दुईटा अन्डा खाइसक्यो, म एक्लै खाइसकेँ।
त्यत्रो मासुमा के अन्डा
त्यो सगुन चाहिन्छ अरे नि त।
औ कसको के थाहा छैन, यहाँ त्यत्रो गौला घिच्नकै मात्रै कुरो छ र आएको हो सुँगुर भनेको छ। ठट ल
कान्छ। अनि बिहे चाहिँ कसको रे?
ए यो मुखियाको छोराको क्या अघि त रमाइलो गरेको मैले।
कहिले हुने, कहिले बेच?
त्यो त खानेकुरा चाहिँ धेरै रहेछ, खाने दिन
कहिले हुन्छ नि? ए मङ्सिर 21 गते।
ल झन् त्यो सिकाउँदै हिँड्दैछु। मङ्सिर 21 गतेका दिन हामी सबैजना मिलेर भोट हाल्न जाने हो।
हामी सबै
मासु खान पाइने भयो अब।
हेर भाइ, यो बिहा भन्ने कुरो चाहिँ मङ्सिरभर साइड छ, सार्नु मिल्छ। यो जुन भोट चुनाव छ नि, यो चाहिँ सार्नु मिल्दैन।
अब अरूको बिहा भएको त नि, मुखियाको छोराको बिहे मासु र यसो सक्छ थियो भनेको थियो।
घिच्नैको लागि रहेछ हौ काकी।
ल यसो गरौँ न काका, भोट त मैले नै हाल्नुपर्छ। तिमीले तपाईँको कुरा खान्छन् कि तिमीलाई केही भन्न मिलाएर त्यो बिहे साह्रो भोट चाहिँ हाल्नुपर्ने भयो यहाँ।
ल म कुरा गर्छु मुखियासँग होइन, मुखियाले मैले भनेको कुरा मान्छ होइन, बरु बिहे सारौँला होइन, तर यो महत्त्वपूर्ण हो नि त यो भोट भनेको त, त्यो भएर भोट त सार्न मिल्दैन है।
ल
यसपालि बरु के पर्छ अरे हौ भोट चुनाव यसपालि?
अघि पनि भनेको त हौ कान्छा, यसपालि जम्मा 3टा के अरे मतपत्र हुन्छ है, रङको, तर भोट हाल्ने चाहिँ चार ठाउँ।
भोट दिँदैन त नि। अनि त्यस्तो कसरी हुन्छ तिनवटामा त?
हकारा भनेको हरियो, कालो।
नमस्ते काकी, नमस्ते काकी।
नमस्ते। ए
अब बुढीलाई नमस्ते गरे
बाटोबाट बुढीलाई नमस्ते गर्ने भोट हाल्ने।
के त खाएर आयो कि फेरि?
फेरि खाएकै कुरो गर्छ, खानु छोड्यो भन्दैछु जतिखेर पनि।
खाउँ खाउँ लाग्छ अरे क्या।
खाउँ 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 भइसक्यो यहाँ।
के त यस्तो नि छोरे भयो त काकी, भएन भएन।
कन्ट्रोल कन्ट्रोल।
भाउजू माया प्रीति नदेखाउने यहाँ। अनि के चाहिँ देखाएको थियो त्यो भन त लु।
ल ल हामी
यतापट्टि आऊ,
ल
बसेर सुन्ने।
बस्नु काका।
तिमीले के के भन्यौ यहाँ?
ल काकी
हकारा भनेको यस्तो हुन्छ यस्तो हुन्छ भने अब तिमीले चाहिँ नमुना।
अब कति बेर लाग्छ र, अब घर त्यत्रो काम छ।
होइन होइन, छिटै छिटै
एकछिन त
काकी
बस्नु र काकी बस्नु।
बस्नु।
लाउरे दाइ नि हुनुहुँदो रहेछ, भोट हालेर जाने होला नि, भोट त हालेर जाने होला नि।
मैले नमस्ते डोकिसकेँ, तपाईँले देख्नै भएन। भोट त हाल्ने त।
ल
खै भाउजू त्यो के अरे साथी हेरौँ त लु।
अब भन्दैछु,
के भयो कान्छा, टुक्रुक्क परेछ त,
होइन जाड जाड पो भयो बिहान हिँडेर।
त्यसरी बस्दा त निक्लेला नै फेरि अर्को।
ल ल भन बुहारी, भन भन, अलिक कसरी भन है, कान सुन्दैन।
यो कान्छा झिल्के दाइले सधैँ हँसाउने हो।
लु भन न हौ।
यो चाहिँ लाउरे दाइ यता हेर्नु न, यो चाहिँ हाम्रो।